हेलो नमस्ते, welcome to my channel. आज चाहिँ मैले हजुरहरूलाई बेथेको सागको अचार बनाएर देखाउँछु है त। र यदि हजुरहरू मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। र बेथेको सागलाई चाहिँ मैले मजाले केलाएर पखालेर राखेको छु। र यो बेथेको अचारको लागि हामीले बोइल गर्नुपर्ने हुन्छ यसलाई। र मैले एउटा भाँडोमा बोइल गर्नको लागि पानी राखेको छु र थोरै थोरै गरेर केलाएको सागलाई चाहिँ मैले भाँडोमा राखेर उसन्न लगाएको छु। अब हाम्रो यो बेथेको साग मजाले पाकिसकेको छ साथीहरू। र मैले यसलाई चाहिँ ग्यास अफ गरेर मैले थोरै थोरै गरेर निकाल्दैछु। र निकालेर मैले दुईचोटि चिसो पानीमा मजाले पखालेर पानी तारेर मैले थालमा राखेँ। र चार पाँचवटा आलु पनि थियो उसनेको, त्यो पनि मैले हालिदिएको छु। र भुटेर राखेको तिल पनि यसमै राखिदिएँ। र त्यसै गरी फ्राइदानीमा मैले तेल तताएको थिएँ, त्यसमा मैले मेथी, खुर्सानी, बेसार पनि मजाले झानेर राखिदिएँ यसमा। र नुन पनि राखिदिएँ, स्वादअनुसार नुन राख्ने। र यो भिनेगर हो है, किनभने मसँग कागती थिएन, त्यही भएर मैले भिनेगर राख्दैछु। यसमा चाहिँ अब तपाईँको आफ्नो स्वादअनुसार राख्नुहोला। र यसलाई चाहिँ मैले मिक्स गरिदिनु लगाएको, काँटो चम्चाले मिक्स गरेको साथी, तर खासै भएन। त्यही भएर पनि हातले चाहिँ मजाले मल्ने विचार गरेँ मैले। र हातले चाहिँ मजाले मल्नुपर्छ। अब सबैलाई राम्ररी मिक्स गरिदिनु होला। र यतिको भएपछि अब हाम्रो अचार खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ कि हजुरहरूलाई यो बेथेको सागको अचार बनाउने रेसिपी मन परेको होला। र यस्तै गरी रेसिपीहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त। Thank you for watching.